वैकल्पिक राजनीतिक शक्तिका हिसाब आँखाबाट हेर्ने हो भने एउटा चुनौतीपूर्ण समय पनि हामीले सामना गर्नुपर्ने छ। नेपाल तरुण दल वास्तवमा अघि साथीहरू उठाउनुभयो, प्रमोदजी, 2010 सालमा भर्खरै देशमा प्रजातन्त्र प्राप्त भएको थियो, शिशु प्रजातन्त्र। देशको प्रजातन्त्र रक्षा गर्नका निम्ति प्रजातन्त्रमाथि हुने हरेक प्रकारका षड्यन्त्रमा जुझ्न सक्ने ताकत राख्छ भन्ने ल्याकत राखेर बीपी कोइरालाले विश्वास गरेर, बीपी कोइरालाले त्यो विश्वास गरेर हिजो चाहिँ तरुण दलको स्थापना भयो। त्यो तरुण दलको एउटा इतिहास जुन छ, त्यो इतिहास चाहिँ आज आएर चाहिँ तरुण दलले नै कायम गर्ने, गरिमा कायम गर्ने कुरामा एउटा वैचारिक तरुण दल बन्न जरुरी छ। अब अहिले इटहरीमा तरुण दलको सन्दर्भमा के प्रश्न कुरा छ, इटहरीमा तरुण दल निर्माण भयो भनेर हामीले पनि सामाजिक सञ्जालमा सुनेको। यो नेपाली कङ्ग्रेस पार्टी विधि नीति पद्धतिका आधारमा चलेको छ, यो सामूहिक नेतृत्वका आधारमा चलेको हो र अबको काङ्ग्रेस एकताबद्ध, एकीकृत, संयुक्त, बलियो काङ्ग्रेस बन्नुपर्छ भन्ने कुरा हो। म पार्टीको नेतृत्व गर्छु, सबै पार्टीको वडा अध्यक्ष साथीहरू यहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ तपाईँहरूलाई मेरो हार्दिकतापूर्वक अनुरोध छ, अब पार्टीभित्र विभिन्न गुट उपगुटका नाममा अब अधिवेशन नजिक आउँदैछ, काङ्ग्रेसलाई कमजोर बनाउने गरी कसैले गर्छ भने त्यो तपाईँले मान्नु हुँदैन। वडा सभापति साथीहरू, यसलाई विधिमा हिँडाउने, यसलाई पद्धतिमा हिँडाउने, एउटा मूल्य मान्यता सिद्धान्तका हिसाबमा हिँडाउने हो भने जुनसुकै काङ्ग्रेसभित्र काम गर्ने साथीहरूलाई पनि अटाउने साथी चाहिँ तपाईँले राख्नुपर्छ। गुटको कुरा छैन। फेरि पनि एउटा कुरा म भन्छु, प्रजातन्त्रमा गुटहरू हुन्छन्, विचार समूहहरू हुन्छन्। यहाँ हाम्रो फरक विचार समूह होइन, यहाँ हामी एउटै विचार मान्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छौँ, प्रजातन्त्र मान्छौँ, फरक विचार होइन। यहाँभित्र रचनात्मक गुटहरू बन्नु पर्यो। कसैले कसैलाई सिध्याउनको निम्ति, कसैले कसैलाई कमजोर तुल्याउनको निम्ति काङ्ग्रेस पार्टीलाई प्रयोग गर्न पाइँदैन। अघि सुवेक्षितजीले पनि भन्नुभएको छ, नेपाली कङ्ग्रेस पार्टी सामूहिक नेतृत्व र सबैको त्याग र बलिदानले बनेको पार्टी हुनाले व्यक्तिगत रूपमा चाहिँ के छ भने कसैलाई केही लहर लाग्छ भने त्यसको आधारमा राजनीतिक सङ्गठनहरूको शिकार हुन सक्दैन। त्यो कुरा यसमा पनि इटहरीको कुरा गर्ने त आदरणीय सीताराम वीरेन्द्र शाहजी हाम्रो नेताहरू यहाँ हुनुहुन्छ। इटहरी चाहिँ पछिल्लो पटक नेतृत्वको हिसाबले उपेक्षित भएको ठाउँ हो। कारण के हो त भन्दा तपाईँ हाम्रोमा आएको विभाजन, तपाईँ हामीमा आएको द्वन्द्व, तपाईँ हामीमा गुटका नाममा एउटा चरम रूपमा जसरी प्रस्तुत भयो त्यसको फाइदा चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वदेखि जिल्ला नेतृत्वले उठाए। मेरो हार्दिकतापूर्वक आग्रह छ, यसमा हाम्रो कमजोरी छ, यसलाई सच्याएर आगामी महाधिवेशनमा एउटा एकताबद्ध पार्टी निर्माण गर्ने र अगाडि बढेर जाने हो। यसमा हाम्रो सङ्कल्प छ, मेरो सङ्कल्प छ। अहिले बनेको तरुण दलका विषयमा पनि मेरो प्रश्न कुरा हेर्नुहोस्, त्यो तरुण दल कसको कहाँ कहाँ के के इन्ट्रेस्टमा बन्यो मलाई थाहा छैन, तर त्यो तरुण दलभित्र भएका पार्टीका निम्तिमा काम गर्छु, काङ्ग्रेसमा काम गर्छु, मेरो व्यक्तित्व निर्माण गर्छु, क्षमताको विकास गर्छु, म यहाँको नेता हुन्छु भन्ने खालका साथीहरूलाई पनि जोडेर हिँड्नुपर्छ। त्यो पनि हुनसक्छ त्यहाँ। ती सबै साथीहरूलाई जोडेर कम्तीमा उहाँहरूलाई विधि पद्धति अनुसार हिँडाउन सक्ने गरीको हामीले चाहिँ अगाडि के अरे एउटा चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्छ। काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ, जोड्नुपर्छ। अब काङ्ग्रेस कमजोर भयो भने समाज कमजोर हुन्छ, देश कमजोर हुन्छ, सबैले यो कुरा बुझिसकिएको छ, सबै चिज हेरिसकेको। त्यसले गर्दा मेरो साथीहरूलाई आग्रह छ, इटहरीको कुरा गरौँ, हामी स्थानीय कार्यकर्ताहरू हो पार्टीको, इटहरीको काङ्ग्रेस 20 वडाकै साथीहरूलाई मेरो आग्रह छ, अब कम्तीमा नेतृत्व क्षमताका आधारमा, आवश्यकताका आधारमा, जनताको मागको आधारमा, उसको क्षमताको आधारमा, उसको इच्छा शक्तिको आधारमा सबैलाई जोड्ने परिपाटी निर्माण गर्नु पर्यो। कि कसैको तागत पुग्यो भनेर, कसैको कुनै वडामा अलि उपस्थिति बढी भयो भनेर अर्को फरक समूहको मान्छेलाई चाहिँ घाँटी मिचोरिहाल्ने, उसलाई नेतृत्वमा उठ्नै नदिने मनोविज्ञानबाट हामी अगाडि बढ्यो भने त्यो अपराध हुन्छ। हामीले जति समय दिएको छौँ उसले पनि यहाँ त्यति नै समय खर्च गरेको छ। त्यसकारण उसलाई जोडेर हिँड्ने, उसमा भएको क्षमतालाई पार्टीभित्रले प्रयोग गर्ने गरीको एउटा चाहिँ रणनीति बनाएर हामी सर्वसम्मत रूपमा, मैले बारम्बार भनेको छु, अब एक वर्ष पनि छैन अधिवेशन हुन्छ, इटहरीको नेतृत्व सर्वसम्मत बनाएर यसपटक सुनसरी जिल्लालाई हामी चकित पारिदिनुपर्छ। इटहरी भनेको द्वन्द्व गर्ने, कोही नमिल्ने, बढी चाहिँ के छ भने डनगिरीहरू भएका, विचारै नभएको ठाउँ भन्ने जुन व्याख्या भइरहेको छ, यहाँ यसको ग्रुप छ, यसलाई लडाउनुपर्छ, जुदाउनुपर्छ भन्ने इटहरीलाई कमजोर आँट्ने काम भएको छ। यसपटक अहिले ट्र्याकभन्दा बाहिर गएका साथीहरूलाई पनि एकपटक अवसर दिएर छलफल गरेर जोडेर जाउँ। हामी चाहिँ के छ भने त्यो सङ्कल्प बनाएर जानुपर्छ, छोडेर कसैलाई जाने इच्छा होइन। र अहिले अब यो के छ, यसको वैधानिकताको विषयमा तरुण दलको केन्द्रीय समितिले भन्ला, जिल्ला कमिटीले भन्ला, जबसम्म नगर कमिटीलाई पार्टीको जिल्ला कमिटी, केन्द्रीय कमिटीले यसको वैधानिकताका विषयमा स्पष्ट पारेर चिठी लेख्दैन तबसम्म इटहरी नगर कमिटीले काम गर्ने सभापति विष्णु खत्री हो। क्लियर कट कुरा है। भोलि अर्को यो आधिकारिक समिति हो भनेर लेखेर दियो भने फेरि काङ्ग्रेस, म त विधि, हामी सबै विधिको कुरा, प्रक्रियाको कुरा, पद्धतिको कुरा, चेन अफ कमान्डको कुरा, नेतृत्वको कुरा गरिरहेका छौँ, फेरि त्यहीसँग काम गर्ने हो। प्रश्न कुरा हो, अबका दिनमा चाहिँ पार्टीलाई विधिसँग भिराउने कुरामा, पार्टीलाई एक बनाउने कुरामा के के योगदान गर्नुपर्छ, योगदान गर्न सबै तयार हुनुपर्छ। नेतृत्वमा एउटा मान्छे सधैँ बसिराख्दैन, म प्रति नै केही गुनासाहरू साथीहरूको होला र म आजै म निकाल्दिनँ। समय अत्यन्तै थोरै छ। अब म पनि नेतृत्व हिसाबले 2 वर्ष ठुलो घेराबन्दीभित्र छौँ। अहिले हेरिरहेको छु तरुण दलको पुरा लेख्ने, एकले अर्कालाई कमजोर मान्ने, अपमानित गर्ने, आफ्नो साथीलाई चाहिँ कमजोर बनाउने खेल अहिले सोसियल नेटवर्कमा सुरु भएको छ। सिँगै एमाले अहिले गठबन्धनमा बसे पनि भएका नभएका कुरालाई चाहिँ के छ भने लेखेर अहिले मिडिया ट्रायल गरेर म माथि यत्रो आक्रमण गर्दा कुनै काङ्ग्रेसको साथीको कलम चलेको छ? यसको सत्य तथ्य के हो? हाम्रो मान्छेले, हाम्रो मेयरले कमजोरी गरेको छ भने दण्ड पाउनुपर्छ, प्रमाणसहित पेस गर्नु भने ताकत कोही काङ्ग्रेससँग छ त? फलानो यस्तो, त्यो उस्तो, त्यो उस्तो भनेर आफ्नै साथीको अपमान गर्ने कलमहरू कम्तीमा आज यता पेर्स्यो भने त्यो राजनीतिक विचार हो। उनलाई प्रश्न मात्रै सोध्ने, मेयर ठिक छ भनेर दाबी गर्नु पर्दैन, होइन भन्नु पर्दैन, तपाईँलाई थाहा छैन, तपाईँले लगाएको आरोप प्रमाणित गर्न ताकत छ, चौतारोमा आएर सार्वजनिक ठाउँमा प्रमाणित गरेर देखाउनुहोस् भन्ने हिम्मत त काङ्ग्रेसका साथीहरूले राख्नुपर्छ नि त। म त फरक राजनीतिक दलको मान्छे त होइन, गुटका हिसाबले म माथि त्यो गरेको भने फरक कुरा, हामी गुटै मान्दैनौँ, अब गुटै मान्दैनौँ हामी। वैचारिक गुट, रचनात्मक गुट, काम गर्ने इच्छा शक्ति भएको, नेतृत्व क्षमता भएको सबै साथीहरू जोडिएर हिँड्ने हो। के को गुट अब? छैन गुट। केन्द्रकामा को जुन जुन गुट छ त्यो गुट यहाँ बनाउँदै हिँड्नुपर्ने हामीलाई बाध्यता छैन। हामी इटहरी बलियो बनाउन चाहन्छौँ, हामी यहाँनिर नेतृत्व विकास गर्न चाहन्छौँ, यहाँ केही न केही गर्ने हाम्रो लक्ष्यका साथ उठेको युवा साथीहरू आफ्नो जवानीको क्रिम टाइम स्पेन्ड गर्न लागेको होइन हामी किन लडिराख्ने? त्यसले गर्दा मेरो साथीहरूलाई आग्रह छ, अब यो लेख्ने लेखाउने काम, अपमान गर्ने काम पनि सबैले बन्द गर्ने। म तरुण दलको सभापतिलाई आग्रह गर्छु, तरुण दलको सभापतिज्यू लगायत साथीहरूलाई लेख्ने कसैको विषयमा नलेख्ने, उता जो जो बन्छ त्यहाँ पनि मेरो आग्रह हुन्छ, यहीँबाट मञ्चबाट त्यसरी लेख्नु भएन, त्यसले कसैलाई फाइदा पुग्दैन, काङ्ग्रेस झन् कमजोर बन्छ, विपक्षीलाई फाइदा पुग्छ, त्यसले द्वन्द्वको स्थितिको सिर्जना गर्छ। यहाँ अबको यो उमेरमा आएर पनि कसैको चाहिँ के छ भने वैचारिक राजनीति गर्ने भनेर कम्मर कसेर निक्लेको साथीहरू यहाँ द्वन्द्व गर्ने, पाखुराको कुरा गर्ने, रगत बगाउने, हतियारका कुरा गर्ने मानिसहरू नेपाली कङ्ग्रेसभित्र आवश्यक छैन। त्यसले काङ्ग्रेसलाई छोडेर गयो हुन्छ। यहाँ विचारको मात्रै कुरा हुन्छ, हतियारको कुरा छैन, पाखुराको कुरा छैन। यहाँ दम्भ अहङ्कार हुनसक्छ मान्छेसँग, तर सङ्गठनभित्र छिरिसकेपछि सङ्गठनको मूल्य मान्यता विधि पद्धतिलाई स्वीकार गरेर हिँड्नुपर्छ। म त्यो अनुरोध गर्दै तरुण दलको सबै साथीहरूलाई संयमित हुन मेरो तर्फबाट, पार्टीले कसैलाई अन्याय हुन, यो बाबु पार्टी हो, अन्याय हुन दिँदैन। अन्याय के त भन्दा विधि प्रक्रिया पद्धतिलाई हेरेर सबै साथीहरूलाई जोडेर एकीकृत र बलियो तरुण दल निर्माण गर्ने कुरामा म भूमिका गर्छु। उताका साथीहरूलाई म बुझाउने सम्झाउने काम गर्छु। आजबाट एकपल्ट उहाँहरूलाई बोलाएर त्यसको विधि थाहा नहुन सक्छ, उहाँहरूलाई पनि प्रक्रिया पद्धति थाहा नहुन सक्छ, युवाहरू हुनुहुन्छ, जोस छ, जागर छ, तिनलाई पनि जोडेर हिँडाउने, तिनलाई पनि काम गर्ने अवसर दिने, तिनलाई पनि नेता बनाउने, बन्छु भन्दा उसलाई पनि स्पेस दिने जिम्मेवारी चाहिँ हामी सबैले बोकेको छौँ। त्यो हामी त्यो स्कुलिङबाट हुर्किएकै हो। अब अघि साथीहरूले भन्नुहुँदै थियो तरुण दललाई अन्याय पऱ्यो, के गरौँ, पार्टी कमजोर भयो, काङ्ग्रेसलाई कसले सोध्छ भने भारतीय सेनाका साथीहरू पार्टीले कसैले सोध्छ? पार्टी सबै कुरा बिग्रिएपछि सम्हालिदिने पार्टी हो। त्यसले गर्दा निरन्तर पार्टीसँग सम्पर्क गरेर, पार्टीसँग सल्लाह गरेर अगाडि बढ्यो भने चाहिँ सबै कुरा चाहिँ जानकारी हुन्छ। अब यो तरुण दल कसले अस्तिको अधिवेशन पार्टीलाई सोधेर बनेको हो र? अब त्यसका कारणले चाहिँ पार्टी कमजोर भयो भने त्यसको जिम्मा मैले लिएर हिँड्नुपर्ने छ र? त्यो त होइन होला नि। पार्टीमा प्रशस्तै छलफल गर्ने, सरसल्लाह गर्ने गरी गर्ने अधिवेशनको अब केन्द्रसँग बुझेर, जिल्लासँग बुझेर, सचिव यहीँ हुनुहुन्छ, के हो सीताराम दाई हुनुहुन्छ, एउटा मिति तोकेर अधिवेशन गरेर सबै वडामा तरुण दल हुनु पर्दैन, चलायमान बन्नु पर्दैन, पर्छ नि त। सबै साथीहरू नेतृत्व गर्न तयार हुनुहुन्छ नि त। त्यसले गर्दा सबै साथीहरूलाई जोडेर हिँड्ने गरीको एउटा पहल हामी सुरु गर्छौँ। तर अहिले चाहिँ विधि प्रक्रिया र पद्धतिको पक्षधर हामी त्यो हिसाब किताबले गर्दा हामी कुनै पनि ठाउँमा विचलित नभइकन पार्टीका भने फेरि पनि रिपिट गरेँ मैले वडा सभापति साथीहरू कहीँ अल्मलिनु जरुरी छैन। सबैलाई सम्मान गर्ने, कुरा सुन्ने, सबैलाई आदर गर्ने, तर काम चाहिँ विधि प्रक्रिया अनुसार काङ्ग्रेसलाई कसरी बलियो बनाउने हो त्यो मान्यतालाई अगाडि राखेर काम गर्नुहोस्। तरुण दलका साथीहरूलाई यो विशेष आमन्त्रणको निम्ति यो शुभकामना आदान प्रदान कार्यक्रमको निम्ति धन्यवाद दिँदै सबै साथीहरूलाई पुनः एकपल्ट शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।